तल सिँढीबाट पनि हामी निक्लिसक्यौँ, तर यहाँ आउँदाखेरि मुटु फुट्छ कि जस्तो भयो है। सानोबाट ल्याएर ठुलोसम्म घन्टा छन् है, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट गएर है अनि पारी जाने, यहाँबाट नुहाउँदै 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 वहाँबाट गएर निक्लिने। दर्शन गर्ने चाहिँ यहाँनिर है, यहाँनिर एउटा मन्दिर छ है, देख्नुभयो। त्यता चाहिँ धारै धारा छन् है। बल्ल उठियो है, टक्क लाएर 8:30 पनि भइगयो। अनि फ्रेस पनि भएर अब हामी टक्क अनि मुक्तिनाथको अब दर्शन गर्न गइन्छ गम्भीर भाइ र म है, चट्ट लगाएर। ल welcome to back my channel. के रे कान्छा?
कौन है ये लोग? कहाँ से आते हैं ये?
Welcome to my new video. मेरो
वा new video, new video, welcome to new video. सबैजनालाई welcome छ गाइस होइन। सन्चै हुनुहुन्छ ल, म एकदम सन्चै छु है, एकदम म पनि एकदम फिट इन फाइनमा छु है। अब चाहिँ जाँदैछौँ मुक्तिनाथ है। मुक्तिनाथको दृश्य के कस्तो छ सबै देखाउने प्रयास गर्नेछौँ। लास्टसम्म हेरेर साथ दिनु होला। नयाँ आउनुहुन्छ नि सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइस। अब हामी यहाँबाट पनि लाग्छौँ। हाम्रो रुमको हालत त मैले अब देखाउनै पर्दैन है। वा चस्मा, what is this bro? चस्मा is very very beautiful रे कि। ल ल गाइस, यहाँबाट पनि लाग्छौँ त है। यो चाहिँ गाइस बाहिरको दृश्य है। बाहिर चाहिँ बबाल छ फेरि है, पुरा फुलहरू त लगाएर है, टक्क लगाएर। ल हेर्नु है, ल बाहिर गएर पनि देखाउने छ है। हामी बसेको होटल नि भयो। यहाँ डिजे लगाएर रातितिर त झर्लाक झुलुक यहाँ बोल्दो रहेछ है। ल गाइस, टक्क गाइस है, हामी बाहिर निक्लेका छौँ है। बाहिर यसो घाम ताप्दै बस्दै यहाँको नजरिया देख्न सक्नुहुन्छ। घाम पनि त्यति टाढो त लाग्छ छैन। हामी बसेको चाहिँ यो होटलै गाइस है। पारितिर हो अनि हेर्नु न बिल्डिङहरू पनि बवाल बवाल है। फेरि यति फेरि टावर पनि रहेछ है, हरिभ है, टक्क लगाएर है। अनि हाम्रो साथमा चाहिँ हाम्रो गम्भीर भाइ यता बसिरहेछन् है। अनि बाटो के गएको छ, तर यहाँ आउने जताकतै कि यस्तो राम्रो ठाउँमा बाटोको हाल चाहिँ यस्तै हो है। बबाल हिलो के फेरि है। अनि हामी अब लाग्छौँ दर्शन गर्न लाग्छौँ होला सायद है। अनि दर्शन त गर्नु पऱ्यो होइन, हुत्नाड आइसकेपछि त अब 2 दिनको यात्री हिँडिसकेपछि। अब माथि फेरि वाह भेरी नाइस मन्दिर है। पारितिर हेर्दाखेरि अनि पहिरोले चाहिँ टक्क लगाएर पुरा है जेलेको अवस्था छ है। अनि बाटोको हाल पनि यस्तै छ। यता हाम्रो गम्भीर 2 घन्टा लाग्यो रेडी हुनलाई पनि, रेडी हुनलाई 2 घन्टा लाग्यो। यतिको केटीहरू पनि लाग्ने थिएन र। अनि ठक्क है माथिहरू ठक्क बाँधेको है। के हो गाइस, मैले हिजो पनि अर्को भिडियो नि सोधेको थिएँ, तर मलाई चाहिँ थाहा भएन है। अनि पारी भ्यू हेर्नु गाइस, हेर्नु भ्यू है, तर पहिरोले त त्यो देखिएको छैन है। अब चाहिँ हामी टक्क लगाएर है मुक्तिनाथको गेटनिर पुगेको अवस्था छ। तपाईँले अघि देखिरहेको यो चाहिँ मुक्तिनाथको गेट है। हामीलाई जानुपर्ने चाहिँ यो सिँढीबाट सर्लक्क लगाएर माथिनिर है। अनि 2 दिनको यात्रीमा यहाँसम्म आइपुग्यो होइन। अब यहाँ दर्शन गरेर हामी कता जान्छौँ थाहा त छैन। अब हामी सिँढीमा कर्तव्य चालिरहेका छौँ गाइस होइन। अब यो सिँढीमा पनि अब कति हिँड्ने है, सर्लक्क लगाएर अब हामी माथि गएर मन्दिरनिर गएर त्यो गेटमा गएर टक्क गाइस मिल्यौँलाई। अनि त्यही नै हो, पारितिर है ढुङ्गै ढुङ्गा छन् है, बबाल है। माथितिर चाहिँ पहाडले झिलियो छ है। अनि यात्रीहरू आइराख्नु भएको छ यतातिर है। तल सिँढीबाट पनि हामी निक्लिसक्यौँ, तर यहाँ आउँदाखेरि मुटु फुट्छ कि जस्तो भयो है। अनि यता नेपालमा झन्डा रहेछ। हामी यो गेटबाट भित्र एन्ट्री हुन्छौँ एक मिनटमा। यता चाहिँ बस्ने रमाइलो गर्ने ठाउँ होला। तलबाट यात्रीहरू आइरहनु भयो दर्शन गर्नलाई। हामी यहाँबाट नि आरामले इन्ट्री हुनेछौँ है भित्र। यहाँ दाजुहरूले केही गर्दै हुनुहुँदो रहेछ। भित्र इन्टर हुँदाखेरि यहाँ मालाहरू बेच्न राख्नुभएको रहेछ है। यहाँबाट मालाहरू टुङ्गाहरू किन्न पाउनु रहेछ। गम्भीर अघि अघि छन् भने म चाहिँ पछि पछि छु है। अलिकन धौबाएको अवस्था छ।
अक्सिजन नपुगेर हामीलाई यस्तो भएको।
अक्सिजन त हामीलाई एकदम पुग्छ, हामी अक्सिजनै मान्छे हो।
हेर्नु यो बनाएर जानुपर्छ नि, देखाउनु न। हेर्नु यो तल्ला, मैले कति तल्लाको घर बनाउने रहेछ है।
होइन जाउँ,
रुक्नु न।
उनले चाहिँ घर बनाउनुहुन्छ, हाम्रो नहेर्ने कुरा हुन्छ। अब 10 तलाको बनाऊ। अनि यस्ताहरू बनाएर चाहिँ राख्दो रहेछ है यहाँभरि। अब आइसकेपछि घन्टी चाहिँ बजाउनु पऱ्यो है। यहाँ उति गाई चाहिँ बाटोभरि घन्टा बजाउँदै रमाइलो गर्दै तपाईँहरू हिँड्न सक्नुहुन्छ है। यहाँ माथि आइसकेपछि हामीले जहाँ भनेको थियौँ अनि त्यहाँ चाहिँ हामी आइपुगिसकेका भन्दा हुन्छ है। अनि मान्छेहरूले दर्शन गरेर झोला बोकेर यहाँ सबैजना आउनु हुने रहेछ। अनि दर्शन गरेर बस्नुभएको छ, कोही आफ्नो आफ्नो उसमा व्यवस्था तरिकाले घुम्ने फिर्ने लेख्ने, कोही कोही मन्त्र पढ्ने है, आफ्नो आफ्नो दुनियाँमा हुनुहुन्छ। अनि यो पानीबाट गएर यहाँबाट नुहाएर गएर मान्छेले यहाँ पूजा पनि गर्छ है। अनि यहाँवरि दिदीबहिनीहरू मजाले बस्नुभएको पनि छ है। यहाँ चाहिँ नुहाएर ओरेर यहाँबाट गएर है अनि पारी जाने, यहाँबाट नुहाउँदै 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 वहाँबाट गएर निक्लिने बबाल है। अनि यहाँ टक्क लगाएर दर्शन गर्ने चाहिँ यहाँनिर है। यहाँनिर एउटा मन्दिर छ, यही देख्नुभयो। ऊ त्यता चाहिँ धारै धारा छन् है, धारै धारा छन् है। म अब धारा भएतिर जानेछु है गाइस, यताबाट घुम्दै फिर्दै जानेछु है। अनि भित्र चाहिँ मन्दिर यता जस्तो छ। आफ्नो आफ्नो उसमा भिडियो गराउने ओर्ने यताउति रमाइलो गर्ने गर्नुभएको छ है। त्यो पारीतिर चाहिँ बस्ने ओर्ने इन्डियातिर पनि आएका रहेछ नि गाइजहरू है। नुहाएर ओरेर फ्रेस भएर यहाँ चिसो पानीले है फेरि टक्क लगाएर। 108वटा धारा भएतिर अनि गम्भीर भाइले चाहिँ नुहाएँ, तर मैले चाहिँ नुहाइनँ है। अलिकति मलाई रुगा लागे जस्तो भयो, त्यो भएर पनि म नुहाइनँ। अनि यहाँको भ्यू चाहिँ बवाले छ कि गाई चाहिँ। अनि यतातिर होइन मान्छेहरू अनि दर्शन गर्न आएको मान्छेहरू आराम गर्ने कुर्सीहरू टक्क लगाएर बसेको छ है, मान्छेहरू बसिरहेछ। अनि यतातिर हाम्रो दिदीबहिनीहरूले टक्क कपडा बदल्ने यताउति चुरासुरा लाउने गर्नुभएको छ। पारी चाहिँ मन्दिर है, एकदम पवित्र मन्दिर। हामीले यो मन्दिरमा दर्शन गर्न लागि चाहिँ हामी यत्रो दिन हिँड्ने है, 4 समथिङ 2 दिन हिँड्ने, अनि 2 दिनमा हामी यहाँ अब चाहिँ आज हामी यहाँ पनि मुक्तिनाथलाई पनि बाई बाई गरेर निक्लिनु पर्ने हुन्छ होइन, चाँडो गरेर। यता चाहिँ नुहाउने ठाउँ है, टक्क लगाएर है। दर्शन गरेर नि भ्याइसक्यो। अनि हामी हल्का 10-15 मिटर यतापट्टि आउँदाखेरि अनि एकदम बबाल अनि देखेँ होइन, यहाँ म आएको छु है। अनि यता बगैँचा जस्तोको ठक्क गार्डन जस्तो है टक्क। अनि हामी जानेछौँ टक्क वहाँ गएर फोटो भिडियो पनि बनाउनेछौँ, बुद्धजीको मन्दिर पनि अघि गएर देखाउनेछौँ है। अनि यतातिर पुरा डाँडाभरि सजाइएको छ है, बवाल पाराले डाँडैभरि सजाइएको छ होइन, एकदम देख्नलाई पनि सो ब्युटिफुल है, ब्युटिफुलभन्दा माथि है। आमालाई माथि उहाँ चाहिँ भिडियोहरू फोटोहरू खिचिरहनु भएको छ। अनि त्यही नै हो गाइस होइन। अनि म उता गएर देखाउने प्रयास गर्नेछु है, टक्क लगाएर। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ है, बबाल है। यता चाहिँ लेखेको पनि छ है। अनि पारी चाहिँ बुद्धजीको फोटो। यहाँबाट हेर्नको नजरिया चाहिँ अलग्गै छ है गाइस है, बबाल है। अनि तपाईँले यहाँ उभिएर पारी पारी पनि देख्न सक्नुहुन्छ है, पारी पारीतिरको भ्यूहरू है। ल एकचोटि हेर्नु है, यहाँको म क्याप्चर गर्नेछु पुरा भिडियो है। फोटो खिच्ने ठाउँमा हामीले फोटो खिचिसक्यौँ होइन। अनि टक्क सिस्टरहरूले चाहिँ अझै खिच्दै हुनुहुन्छ है। अब हामी चाहिँ त्यहाँ अघि गएर देखाउने प्रयास गर्नेछौँ होइन, सकभर हामीले सकेसम्म होइन एकदम राम्रो भिडियोहरू देखाउने प्रयास गर्नेछौँ। जति सक्छौँ, जति क्याप्चर गर्छौँ होइन, सक्छौँ त्यति हामीले देखाउँछौँ है। ल त। यहाँ चाहिँ यस्तो घुमाउने चाहिँ एकदम रहेछ है, टक्क यसरी घुमाउने, यसरी जति सक्यो उति घुमायो हुन्छ, पैसा लाग्दैन है, फ्री जति घुमायो। ल टक्क लगाएर है, यता घुमाउनु चाहिँ पछि पनि अझै थियो, मैले त्यहाँ घुमाउनु पाइनँ है। अनि टक्क लगाएर हेर्नु त, सरर यस्तो है रेलको बाटो आउँदैछ अरे। अनि टक्क यहाँ सिँढीबाट पार गरिसकेपछि यहाँ चाहिँ अनि यस्तो यस्तो सानो सानो भगवान्को तस्बिरहरू चाहिँ बवाल बवालै रहेछ कि। अब यता जाली साली लाएर है टक्कै भित्र नजोस् भनेर ढुङ्गाहरू टक्क राखेर बवालले पाराले। अनि गम्भीर पनि उहीँ गएर हेरिरहेछन् है। अब टक्क हेर्नु है गाइस चाहिँ, यो चाहिँ बुद्धजीको तस्बिर चाहिँ एकदम बवाल है। ल टक्क लगाएर है। यहाँ भिडियो सिडियो पनि बनाइयो। अब चाहिँ हामी निक्लियौँ अब गाइस होइन, अब टक्क तल गएर भेट हुनुपर्छ होइन। अनि तपाईँहरूले अनि अघिको यहाँभन्दा अघिको भिडियो पनि युट्युबमा हेर्नुभएको छैन भने सबै भिडियो हालिदिएको छु। हामी कसरी आयौँ होइन, के गऱ्यौँ होइन, कहाँ कहाँ बस्यो, सब चिज मैले सब एबाट ल्याएर डिटेल्ससम्म म देखाएको छु होइन। तपाईँले चाहिँ भिजिट गर्न चाहिँ सक्नुहुन्छ गाइस चाहिँ। आजलाई चाहिँ होइन मुक्तिनाथको मन्दिरलाई बाई बाई गर्दै होइन हामी चाहिँ कर्तव्य अघि सार्छौँ गाइस। अब हामी जौनो बाटो आइथ्यौँ त्यही बाटो गेटबाट इन्टर हुँदै अब फर्किसकेका छौँ होइन। अब यिनी सिँढी गिन्ती गर्दै जाने कुरो हुन्छ आरामले टक्क लगाएर यही सिँढी हेर्दै हेर्दै जाने कुरा हुन्छ है गाइस चाहिँ।
हामी जानुपर्ने कहाँ भनेपछि नि यहाँनिर है। ल, देख्न नजिक जस्तो लाग्छ तर टाढा छ है। टक्क यहाँनिर जान्छौँ है हामी। फाइनली गाइस, हामी रुमनिर आइसक्यौँ है। हामी जहाँ बसेका थियौँ त्यहाँनिर आइसक्यौँ होइन। यो ब्लग फेरि धेरै लामो पनि हुन्छ नि त, त्यो भएर पनि मलाई धेरै लामो बनाउन चाहेन है। अनि यहाँसम्म हेरेर साथ दिनुभयो, thank you so much होइन। यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गर्न पनि नभुल्नु होला है। अनि मिलौँला गाइस नेक्स्ट ब्लगमा। आउने भिडियो चाहिँ आजको ट्राभलिङ चाहिँ बाँकी छ, अब हाल्ने भिडियोमा आउने चाहिँ। ल गाइस।